साम्पाङले समग्रमा भन्दाखेरि उहाँले गरेका कामहरू समग्र टोटली भन्दाखेरि राम्रो लाग्छ। किनभने फर्स्ट एकमा चाहिँ विश्वमै, विश्वभन्दा नि नेपालभरि नै एउटा श्रमदान उहाँले एउटा यो निकाल्नुभयो, एउटा उहाँले उहाँबाट एउटा चाहिँ सुरु गर्नुभयो र देशैभरि नै श्रमदानको चाहिँ एउटा उयो फैल्यो। मलाई यो सबसे मन परेको यही हो।
श्रमदान।
श्रमदान।
श्रमदान सबैले गर्नुपर्छ।
यो कसैले नत्र भने यो कुर्सीमा आएर श्रमदान गर्ने कसैले पनि चाहिँ गर्ने गरेका थिएन र काहीँ पनि गरेका थिएन। अहिले जहाँ जताततै हेर्नुहोस्, इलामदेखि लिएर चाहिँ हेर्नुहोस् उहाँ चाहिँ पोखरा कता कता या चाहिँ तपाईँको चाहिँ मोरङ छिमेकी जिल्ला होइन, सबैतिर चाहिँ के छ चाहिँ यो चाहिँ श्रमदान, जहाँ पनि श्रमदान।
खानेपानीको चाहिँ कस्तो लागेको छ?
खानेपानीको पनि धेरै दुःख गरिराख्नु भएको छ होइन। अब दुःख गर्दा गर्दै पनि अब कति ठाउँमा अब नपुगिराखेको अवस्था छ। र अब भन्ने बित्तिकै मान्छेले जाने बित्तिकै त सबै थोक कहाँ पुग्न सक्छ र, होइन र?
भोपाल सर, अब भावी योजना के कस्तो रहेको छ हजुरको चाहिँ?
भावी योजना मेरो त्यही मैले अघि भने नि, भावी योजना चाहिँ यस्तै यस्तै दुःख सुख पर्दाखेरि साथ सहयोग गर्दै निस्वार्थ भावनाले आफ्नो जानेको सकेको चाहिँ बुद्धिले भ्याएसम्म चाहिँ सहयोग गर्ने, सहयोग गर्दै अगाडि बढ्ने भावी योजना छ।
भोपाल सरको यति राम्रो हेल्दी, यति राम्रो होइन ह्यान्डसम देख्नुको कारण तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता भोपाल राई। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत गर्न चाहन्छु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। भोपाल सर सन्चै हुनुहुन्छ?
त्यही म सन्चै छु।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम भोपाल राई, घर धरान 6 पानमारी। हाल अहिले म यहाँ चाहिँ सामुदायिक वनमा चाहिँ अध्यक्षकामा चाहिँ काम गरिरहेको छु।
भोपाल सर, यो अगाडिको निर्वाचनमा पनि उठ्नुभयो, कति सालको निर्वाचन उठ्नुभयो तपाईँ?
म 79को निर्वाचन उठेको थिएँ।
79को निर्वाचन उठ्नुभयो, धरान 6 पानमाराबाट होइन, वडा नम्बर 6बाट।
6 नम्बर।
त्यतिखेरको नतिजा कस्तो आएको थियो भोपाल सर?
त्यतिखेर नतिजा जस मैले सोचेँ भन्दा अब राम्रै आएको थियो भनौँ न होइन। अब किनकि अब परिस्थिति होइन, समय त्यस्तै भयो होइन। मैले अब जो अब मैले अब सिङ्गल अब आफ्नो पार्टीबाट उठ्नु पाएन, आफू मात्रै उठ्नु पाइनँ। मेरो अब एउटै पार्टीको दुईजना उठ्दै गर्दाखेरि पनि मैले सोचेभन्दा राम्रै नतिजा आएको थियो।
भोपाल सर, अब हिजोको दिनमा पनि सामाजिक अभियन्ता भएर काम गरिराख्नु भएको थियो होइन, अहिले पनि सामाजिक अभियन्ता भएर काम गरिराख्नु भएको छ होइन, अहिले के केमा बिजी हुनुहुन्छ?
म अहिले एकदमै चाहिँ जति पनि गाउँघरमा जति पनि दुख बिमारहरू हुन्छ, जति पनि जसलाई दुःख पर्छ, जसलाई चाहिँ अलिकति त्यस्तो गाह्रो साह्रो गाह्रो पर्छ, उहाँहरूलाई मैले सकेसम्म, मैले जानेसम्म चाहिँ उहाँहरूलाई चाहिँ एकदम निस्वार्थ भावनामा चाहिँ उहाँहरूलाई चाहिँ साथ सहयोग गरिरहेको छु होइन। साथसाथैमा एउटा सामुदायिक वनको चाहिँ एउटा अध्यक्ष भएको नाताले चाहिँ जति पनि उपभोक्तादेखि लिएर सबै चाहिँ उपभोक्ताज्यूहरूलाई चाहिँ काठहरू, घाँसहरू, दाउराहरू मात्रै नदिएर चाहिँ सरसफाइमा पनि ध्यान दिनुपर्छ भनेर महिनाको दुईचोटि चाहिँ फोहोर मैला पनि उठाउने काम गरिरहेको छु।
भनेपछि तपाईँ यता धरान 6को चाहिँ वन सामुदायिक वनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
सामुदायिक वनको अध्यक्ष।
सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ। कति भयो हजुर अध्यक्ष हुनुभएको?
मेरो अब यो भदौमा 2 वर्ष हुन्छ हजुर।
सामुदायिक वनको अध्यक्ष भएपछि के के काम गर्नुपर्ने रहेछ भोपाल सर?
सामुदायिक वनको अध्यक्ष भएपछि चाहिँ काम त अब
1, 2, 3 भनिदिनुहोस् त हजुर।
अब पहिलो नम्बरमा अब उपभोक्ताहरूलाई काठहरू होइन, दाउराहरू दिनुपर्ने होइन, अनि त्यस पछाडि घाँसहरू अब इत्यादि दाउराहरू खुलाउनु पर्ने। त्यति मात्रै नभएर मैले चाहिँ अब एउटा मेन त्यो हो। त्यस पछाडि चाहिँ मैले चाहिँ सोचेँ अब यो मात्रै होइन, एउटा संस्था हो, संस्थाले चाहिँ उपभोक्तालाई कसरी संरक्षण गर्नुपर्छ, कसरी चाहिँ स्वास्थ्य र चाहिँ सफा चाहिँ एउटा स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने उको साथ मैले चाहिँ अघि नै भने फोहोर मैला जति पनि हुन्छ त्यो फोहोर मैला प्लास्टिकहरू टोडाउनुदेखि लिएर चाहिँ सबै त्यो चाहिँ त्यो नडढाइदिनुहोस्, बोरामा प्याक गरेर राखिदिनुहोस्, महिनामा म दुईचोटि गाडी पठाउँछु भनेर चाहिँ मैले चाहिँ त्यो सरसफाइ कार्यक्रम पनि अभियान गरेको छु। र प्रत्येक घरमा चाहिँ गत साल यसपालि चाहिँ मैले बिरुवाहरू बाँड्न सकेको छैन। प्रत्येक घरमा गत साल चाहिँ मैले बिरुवाहरू, कागतीको बिरुवाहरूदेखि लिएर हरेक बिरुवाहरू चाहिँ प्रत्येक घरमा चोक चोकमा मैले रोपेका छु।
सामुदायिक वनको अध्यक्ष भइरहँदाखेरि होइन, काम गर्नु कतिको सहज, कतिको अप्ठ्यारो के रहेछ त भूपाल सर?
सहज त अब आफूमा डिपेन्ड पर्छ होइन। जुनै काम गर्नु पनि त्यति सजिलो त हुन्न, तर पनि त्यसलाई सहज बनाउनेमा आफूमै भर पर्छ जस्तो लाग्छ मलाई।
अप्ठ्यारो चाहिँ के कस्तो अप्ठ्यारो आउने रहेछ यो हुन्छ नि अब सामुदायिक वनको अध्यक्ष हुँदाखेरि काम गर्दाखेरि चुनौतीहरू
काम गर्दै जाँदाखेरि चुनौतीहरू अब जति अब गर्दै जाँदाखेरि अब जति राम्रो यो गर्यो अब अलिकति खुट्टा तान्नेहरू हुन्छ होइन। उहाँहरूले चाहिँ अब यसले यस्तो गर, यसो बिहा गर, उहा गर भन्ने कुरोहरू गर्छ।
के विषयमा चाहिँ खुट्टा तान्दो रहेछ भूपाल सर? खास गरी
अलिकति अब केही कुनै पनि काम गर्यो भने जस्तै अब मैले जस्तै फोहोर उठाएँ त कहाँको पैसा लिएर फोहोर उठायो, कहाँको के रुख बेचेर उठायो कि बेचेर रुख ढालेर बेचेर अब फोहोर उठायो कि भन्नेहरू हुन्छ होइन, हरेक हुन्छ होइन। त्यस्तो खालकोहरू कुराहरू आउँदो रहेछ गाउँमा होइन। र अनि
सामुदायिक वनको अध्यक्ष भइरहँदाखेरि होइन अब काम गर्नु चाहिँ कतिको सहज रहेछ त यसो विचार गर्दाखेरि?
सहज त आफूमै भर पर्छ, मैले अघि नै भने आफूमै भर पर्छ। र म सामुदायिक वन भइकन मैले Panmari gold cup, first Panmari gold cup पनि गराइसकेको छु होइन। त्यो भर्खर त्यसमा निकै अब पानमारीलाई एउटा पानमारी सिङ्गो पानमारीलाई एउटा चिनाउने एउटा पानमारी गोल्ड कप पनि गराइसकेको छु।
यस्तो यो रुख तस्करी काठ तस्करी भन्छ नि, त्यस्तो तपाईँहरूकोतिर छ कि छैन?
रुख त्यस्तो तस्करी छैन, त्यस्तो तस्करीहरूलाई हामीले धेरै पक्रेर कारवाही गरिसकेका छौँ।
त्यस्तो तस्करी छैन कता? ए त्यस्तो पनि आउँछन् रुख तस्करी काठ तस्करी गर्ने?
त्यस्तो पनि आउँछ। तपाईँको त्यो
त्यो चाहिँ उहाँहरू आउँदा चाहिँ राति कि दिउँसो आउने गर्दछ?
राति पनि आउँछ, दिउँसो पनि आउँछ, तर हामी गस्ती गरेर पक्रेर हामीले कारवाही पनि गरेका छौँ होइन। कति ठाउँमा हामीले बुझा यता सब वन डिभिजन कार्यालयमा पनि बुझाएको छौँ।
यो जस्तै रुख तस्करी काठ तस्करी पनि त्यत्तिकै आँट गर्दैन, कसैको मिलोमतो भएर पो त्यस्तो काम गर्छ कि अध्यक्षज्यू के छ यो?
अब त्यो चाहिँ अब कहाँ कहाँ मिलेमत्तो गर्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। र मिलेमत्तो बिना त काम गर्दैन होला सायदै होइन। र अब त्यो जति पनि मिलेमत्तो गरे पनि त्यस्तो मान्छेहरूलाई जस्तो सुकैलाई पनि मैले छोडेको छैन, मैले
निगरानी गरेर पनि कारवाही गर्नुभएको छ।
कारवाही गर्नुपर्छ भन्ने।
अनि भूपाल सर हजुर अब युवा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, अब त्यसै गरिकन थुप्रै क्षेत्रमा काम गरिरहनु भएको छ। अनि यो जुन सामुदायिक वन विभाग सामुदायिक वन अध्यक्ष सँगसँगै होइन अरू के कुन कुन क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ सामाजिक क्षेत्रमा?
अहिले म पानमारी फुटबल क्लबको अध्यक्ष पनि छु होइन, अध्यक्ष छु।
पानमारी फुटबल क्लबको पनि अध्यक्ष हुनुहुन्छ।
पानमारी फुटबल क्लबको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ पानमारी गोल्ड कप पनि मैले गराइसकेको छु होइन। र अब फुटबल क्षेत्रमा पनि मैले अब चाहिँ धेरै अब अगाडि बढाउँ भन्ने, पानमारीबाट एउटा चिनाउँ भन्ने मेरो एउटा चाहना हो। त्यही भएर चाहिँ फुटबल क्षेत्रदेखि लिएर चाहिँ हरेक क्षेत्रमा चाहिँ म एउटा मैले जानेसम्म सकेसम्म म सक्ने सहयोग गर्छु भन्ने मेरो एउटा
अनि पानमारा फुटबल क्लबको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, स्थिति कस्तो छ खेलाडीहरूको?
अध्यक्ष हो। खेलाडीहरूको राम्रो छ अहिले, एकदम राम्रो छ।
गेमहरू पनि खेलिरहेको छ, जिती पनि रहेछ,
गेमहरू खेलिरहेछ होइन। भर्खर अस्ति चाहिँ बाल सञ्जालले गराएको अन्डर 18को चाहिँ गेम चाहिँ भर्खरै होइन हाम्रो 6 नम्बर वार्डले नै जित्न सफल भयो। उहाँहरूलाई मैले बधाई पनि दिइसकेको छु होइन। हामीले धेरै ठाउँ गोल्ड कप माथि सिद्धकाली गोल्ड कप धनकुटाबाट पनि हामीले गोल्ड कप जितेर पनि ल्याइसकेका छौँ होइन। धेरै अब यस फुटबल क्षेत्रमा पनि म धेरै इन्ट्रेस्टेड लागि परिरहेको छु होइन।
लागि परिराख्नु भएको छ। आफू पनि खेल्नुहुन्छ फुटबल?
म पूर्व खेलाडी, अहिले पनि भेटरान त खेल्छु।
ओके, अनि त्यसै गरिकन भूपाल सर हजुर यो पानमारा फुटबल क्लबको अध्यक्ष होइन, सामुदायिक वनको अध्यक्ष सँगसँगै अरू केही कुनै क्षेत्रमा हुनुहुन्छ यो बाहेक?
हजुर, यो बाहेक चाहिँ छैन, यो बाहेक त छैन अहिले।
छैन है। र अब तपाईँको भावी योजनाहरू के कस्तो रहेको छ अध्यक्षज्यू?
भावी योजना यस्तै यस्तै अब साथ सहयोग गर्दै अगाडि बढौँ होइन। एउटा चाहिँ अब यसरी नै दुःख पर्दाखेरि सुख पर्दाखेरि एउटा साथ सहयोग चाहिँ निस्वार्थ भावनाले काम गरेर चाहिँ अगाडि बढौँ भन्ने मेरो भावी योजना छ।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले गरिरहेका कामहरू होइन तपाईँलाई हृदयबाट मनबाट भन्नुपर्दाखेरि कस्तो लाग्छ अध्यक्ष?
उहाँले गरेको कामहरू चाहिँ एकदमै मलाई हृदयदेखि भन्नुपर्दा धेरै राम्रो लाग्छ।
अध्यक्ष कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू, जस्तै श्रमदान, पानीको होइन छ नि, लागुऔषध दुर्व्यसनहरू सम्बन्धी?
होइन, मेयर हर्क साम्पाङले समग्रमा भन्दाखेरि उहाँले गरेका कामहरू समग्र टोटली भन्दाखेरि राम्रो लाग्छ, किनभने फर्स्ट एकमा चाहिँ विश्वमै, विश्वभन्दा पनि नेपालभरि नै एउटा श्रमदान उहाँले एउटा यो निकाल्नुभयो, एउटा उहाँले उहाँबाट एउटा चाहिँ सुरु गर्नुभयो र देशैभरि नै श्रमदानको चाहिँ एउटा उयो फैल्यो। मलाई यो सबसे मन परेको यही हो।
श्रमदान।
श्रमदान।
श्रमदान सबैले गर्नुपर्छ।
यो कसैले नत्र भने यो कुर्सीमा आएर श्रमदान गर्ने कसैले पनि चाहिँ गर्ने गरेका थिएन र काहीँ पनि गरेका थिएन। अहिले जहाँ जताततै हेर्नुहोस्, इलामदेखि लिएर चाहिँ हेर्नुहोस् उहाँ चाहिँ पोखरा कता कता या चाहिँ तपाईँको चाहिँ मोरङ छिमेकी जिल्ला होइन, सबैतिर चाहिँ के छ चाहिँ यो चाहिँ श्रमदान, जहाँ पनि श्रमदान।
खानेपानीको चाहिँ कस्तो लागेको छ?
खानेपानीको पनि धेरै दुःख गरिराख्नु भएको छ होइन। अब दुःख गर्दा गर्दै पनि अब कति ठाउँमा अब नपुगिराखेको अवस्था छ र अब भन्ने बित्तिकै मान्छेले जाने बित्तिकै त सबै थोक त कहाँ पुग्नु सक्छ र, होइन र?
भोगल सर, अब भावी योजना के कस्तो रहेको छ हजुरको चाहिँ?
भावी योजना मेरो त्यही मैले अघि भने होइन, भावी योजना चाहिँ यस्तै यस्तै दुःख सुख पर्दाखेरि साथ सहयोग गर्दै निस्वार्थ भावनाले आफ्नो जानेको सकेको चाहिँ बुद्धिले भ्याएसम्म चाहिँ सहयोग गर्ने, सहयोग गर्दै अगाडि बढ्ने भावी योजना छ।
भूपाल सरको यति राम्रो हेल्दी, यति राम्रो होइन ह्यान्डसम देख्नुको कारण, स्वास्थ्य देख्नुको कारण आम दर्शकहरूले भनेको गर्दछ अर्ग्यानिक ग्रिन टीको कमाल हो भन्छ नि, के हो खास गरी साँच्चीको हो यो कुरा?
अर्ग्यानिक ग्रिन टी भन्दा पनि अब साइन्स अब त्यही भन्नुभयो होला होइन, खाइबस होइन।
ओके, ल हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने दर्शकहरूलाई चाहिँ सबैलाई म के भन्छु भने एउटा चाहिँ जति पनि उहाँहरूले विदेशमा गएर दुःख गरिराख्नु भएको छ होइन, त्यो दुःख नेपालमा पनि आएर दुःख गर्नुभयो भने चाहिँ केही हुँदो रहेछ है भनेर चाहिँ एउटा पाठ सिकाउनु भएको छ हाम्रो मेयर हर्क साम्पाङले। उहाँहरूलाई पनि आफ्नै देशमा आएर चाहिँ दुःख गरेर चाहिँ केही चाहिँ यो आफ्नो जीविकोपार्जन गर्नु भनेर उहाँहरूलाई म सन्देश दिन चाहन्छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।